नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सिक्किमको एकमात्र लोकसभा आसन अनि 10औं विधानसभा चुनाव अघि यहाँको व्यापारी समुदायको मानिसहरूको निम्ति सिक्किम क्रान्तिकारी मोर्चाले आफ्नो चुनावी घोषणापत्रमा विभिन्न योजनाहरूको घोषणा गरेको छ। आउँदो विधानसभा चुनावमा एसकेएमले सिक्किममा सरकार गठन गरेमा सिक्किममा बसोबासो गर्दै आइरहेका व्यापारी समुदायका मानिसहरूलाई तिनीहरूको हक तथा अधिकार दिलाउने पार्टीका अध्यक्ष पीएस गोलेले दावी गरेका छन्। प्रस्तुत छ भारतीय मूलका व्यापारी समुदायका मानिसहरूको हक, अधिकार, सुरक्षा र न्यायको लागि एसकेएम पार्टीद्वारा जारी गरिएको घोषणापत्र 2019 को केही महत्त्वपूर्ण बुँदाहरू। सर्वप्रथम केन्द्रीय आयकर कानुन लागू हुनुभन्दा अघिदेखि अर्थात् 2008 देखि सिक्किममा बसोबासो गर्दै आइरहेका सबै व्यापारी समुदायलाई केन्द्रीय आयकरबाट छुट दिने अनि व्यापारीहरूको जमिन तथा फ्ल्याट किनबेच गर्दा पञ्जीकरण शुल्क 5% मात्र लाग्ने उल्लेख गरिएको छ। यसको साथै किनबेचको पञ्जीकरण डीसी कार्यालयमा हुने पनि बताइएको छ। सिक्किमे व्यापारीहरूका नानीहरूको उच्च शिक्षामा वर्तमान आरक्षण औसतलाई बढाइने तथा मतदाता सूचीमा रहेका व्यापारी समुदायका मानिसहरूको उपचार खर्चमा सरकारले सहायता दिनको साथै राज्यको सरकारी अस्पतालहरूमा निशुल्क उपचार गरिने जनाइएको छ। यसरी नै मतदाता सूचीमा रहेका सबै व्यापारीहरूलाई ट्रेड लाइसेन्स जारी गरिनुको साथै विद्यार्थीहरूले पनि निशुल्क शिक्षा लगायत अन्य सहुलियतहरू उपभोग गर्न पाउने कुरा घोषणापत्रमा लेखिएको छ। आर्थिक रूपले कमजोर वर्गका व्यापारीहरूलाई बीपीएल सर्टिफिकेट जारी गरिने अनि व्यापारीहरूको ट्रेड लाइसेन्स नवीनीकरण प्रक्रिया सजिलो बनाइने आदि जस्ता केही महत्त्वपूर्ण घोषणाहरू एसकेएम पार्टीले गरेको छ।
सुन्नुहोस् है, यो घोषणा पत्र छ अनि यो घोषणा पत्रमा के के चाहिँ हामीले लेखेका छौँ तपाईहरुले सुन्नुहोस् है। सबैभन्दा पहिला त म यो घोषणा गर्न चाहन्छु तपाईहरुलाई, हाम्रो 2014 को घोषणा पत्रमा पनि छ एउटा घोषणा व्यापारीको लागि। तपाईहरु जुन प्रकारले आज सिक्किममा सेकेन्ड क्लास सिटिजन भएर बाँच्नु पर्दैछ, अब एसकेएम पार्टीको सरकार आएपछि त्यस्तो रूपले बाँच्नु पर्दैन, तपाईहरु सिक्किमे भएर बाँच्नु पर्छ, पाउँछ। अनि हामी कानुनन तपाईहरुलाई सिक्किमको नागरिक बनाइदिन्छौँ, कानुनन सिक्किम विधानसभामा पास गरेर। र तपाईहरुलाई हामी सर्वप्रथम सिक्किमवासी बनाएर हामी पक्का छोड्छौँ। र जब सिक्किम सरकार हामी बनाउँछौँ पक्का यसपल्ट बनिन्छ, अनि बनेपछि हामी भारत सरकारसँग हामी अनुरोध गरेर अनि भारत सरकारलाई हामी मनाएर भारत सरकारलाई कन्भिन्स गरेर हामी इन्कम ट्याक्सको छुट पनि तपाईँलाई हामी दिलाउँछौँ पक्का। हामी लेखेका छौँ, केन्द्र आयकर कानुन लागू हुनभन्दा अघिदेखि नै सिक्किममा बसोबास गर्दै आएका सम्पूर्ण व्यापारी समुदायलाई केन्द्रीय आयकरबाट छुट दिलाउनेछ। अर्थात् यो कानुन लागू हुनु अघि 2008 सिक्किममा बसेर व्यापार धन्दा गरिरहेका व्यापारीहरू यो राहतको हकदार हुनेछन् भनेर हामी लेखेका छौँ। त्यहाँदेखि अर्को, अन्य सिक्किमे नागरिक सरह व्यापारीको जमिन अनि फ्ल्याट किनबेच गर्नु पनि पुँजीकरण शुल्क हामी 5% मात्रै गर्छौँ, जसरी आज यहाँको सिक्किमेले अरूले तिर्नु पर्दैछ, भोटे लेप्चा नेपालीले। वर्तमान सरकारले पुँजीकरण शुल्क तपाईँको 10% छ, यहाँकोले तपाईँको 10.5% तिर्छ। तपाईँहरूलाई सिक्किमे भएर तपाईँले भोट पनि हाल्छ, सबै हुन्छ, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ बाजे बोजू सबैजना यहीँ छ, तर पनि तपाईँले 10% यहाँ पनि तपाईँको एउटा तपाईँहरूलाई इन्जस्टिस भएको छ, हामी जस्टिस दिन्छौँ बराबर। सहरिया क्षेत्रमा बसोबास गर्ने व्यापारी समुदायको जमिन फ्ल्याटको किनबेचको पञ्जीकरण रेजिस्ट्रेसन डीसी कार्यालयमा डिस्ट्रिक्ट कलेक्टर लेभलमा हुनेछ। कानुन बनेको छैन, त्यसले गर्दा कानुन बनाएर हामी डीसी लेभलमा जसरी अरूको हुन्छ त्यही लेभलमा हामी गर्छौँ। यो एउटा हाम्रो घोषणा हो भन्नुहोस् है, एउटा घोषणा। अनि सिक्किमे व्यापारीहरूका नानीहरूको उच्च शिक्षाको निम्ति वर्तमान आरक्षण औसतलाई बढाइनेछ। जुन प्रकारले भण्डारी साहबको समयमा तपाईँहरूले एउटा न्याय दिएको थियो 15%, त्यही प्रकारले तपाईँलाई गरिनेछ। अनि स्पेसल्ली त्यो रिजर्भेसन खालि सिक्किमे व्यापारीको लागि मात्रै हुनेछ, जेनरल कास्टलाई हुने छैन।
व्यापारीहरूकै सदस्यहरूलाई त्यहाँ लगाएपछि कसरी डेभलपमेन्ट गर्नुपर्ने, के के सुविधा दिनुपर्ने, त्यो गरेर हामी एउटा व्यापारी डेभलपमेन्ट बोर्ड पनि हामी बनाउँछौँ। एसकेएम सरकार आएपछि सम्पूर्ण व्यापारीहरूलाई, सिक्किमे व्यापारीहरूलाई है जति पनि सरकारी हस्पिटलमा तपाईँको फ्री ट्रिटमेन्ट हामी गर्ने सुविधा दिन्छौँ, टोटली फ्री ट्रिटमेन्ट। अनि यहाँ जाति भएर भने जसरी आज अरू नागरिकहरू है रेफर भएर बाहिर जाँदाखेरि सरकारको सहायता पाउँछ, त्यो सहायता पनि हाम्रो व्यापारी दाजुभाइले पाउँछ। अनि व्यापारी समुदायका सम्पूर्ण परिवारलाई पनि अन्य नागरिकलाई सरकारी योजना हामी सरकारमा आएपछि 5 वर्षमा एकपल्ट लाइसेन्स रिन्यू गर्ने, त्यो पनि दोकानमै आएर गर्न। व्यापारी समुदाय जसको पनि तपाईँको भोटर लिस्टमा नाम छ उनीहरूले लाइसेन्स पाउँछ, त्यो उहाँहरूको संवैधानिक अधिकार हो। त्यसले गर्दा हामी सबैलाई लाइसेन्स त्यो प्रकारले हामी दिन्छौँ। गाडीको पनि हामी 5 वर्षमा मात्रै रेजिस्ट्रेसन रिन्यू गर्ने, पाउँछ कि पाउँदैन भने ट्याक्सी गाडी तपाईँहरूको नाममा हुँदैन। अनि यो त तपाईँहरूको अधिकार हो, यो पनि तपाईँले पाउँछ। अरू विद्यार्थीहरूले झैँ व्यापारी समुदायका विद्यार्थीहरूले पनि निशुल्क शिक्षा, ल्यापटप लगायत अन्य सुविधाहरूको समान रूपले उपयोग गर्नु पाउनेछ। अनि जति पनि बिपिएल बिलो पोभर्टी लाइनको व्यापारीहरू छ, समुदायको त्यस्तो छ भने उनीहरूलाई हामी बिपिएल सर्टिफिकेट हामी दिन्छौँ। रेसिडेन्स सर्टिफिकेट पहिला आऊ पहिला जाऊको आधारमा प्रदान गर्नेछ। अवश्य प्रमाणपत्र भएका सम्पूर्ण व्यापारी समुदाय सबै सरकारी सहुलियत र सुख सुविधाको समान हकदार हुनेछ। तपाईँहरूलाई व्यापारीहरूलाई एउटा नराम्रो वर्ड्स युज गर्छ, रिस उठ्यो भने त्यो वर्ड्स युज गर्छ, कैया अनि मधिसे भनिहाल्छ। यो दुईटा शब्दको एसकेएम पार्टीले विरोध गर्छ। अनि यो शब्दको नियतले सिक्किमको साम्प्रदायिक एकता र सद्भावनालाई बिथोल्ने भएको छ। यसो भन्दा हामी छुटेको जस्तो देख्छौँ। त्यसले गर्दा हामी सरकारमा आएपछि कानुनै बनाएर यो दुईटा शब्द चाहिँ प्रयोग गर्नु नपाउने कानुन बनाउँछौँ हामी। अनि हामी चाहिँ सबैलाई बराबर, यहाँनिर मारवाडी धर्मशाला बनाउनु, यहाँनिर बिहारी धर्मशाला बनाउनु अनि यहाँ मुस्लिम धर्मशाला बनाउनुको लागि हामी सरकारले नै सहायता दिएर अनि सरकारी जमिन दिने, तपाईँलाई किन्नु नपर्ने। अनि धेरैजना हाम्रो भाइ बहिनीहरूले कतिजनाले सुसाइड पनि गरेको छ, मलाई थाहा छ। आज केसिनोले गर्दा आज बर्बाद छ। अनि हामीले केसिनोको विरुद्धमा लडेको लडाइँ हो, किनभने हामीले भनेको ठिक छ टुरिस्टको लागि हो भने देऊ, तर लोकललाई नदेऊ, सिक्किमको लागि नदेऊ, किनभने सिक्किमलाई दियो भने चाहिँ बर्बाद हुन्छ, यहाँको नागरिकलाई दिनु हुँदैन भनेको थियो। तर
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
हवस् त दर्शकवृन्द, एसके लाइभको चुनाव चर्चा कार्यक्रममा अहिलेलाई भने यति नै।